आर्थिक वर्ष २०८१-८२ का लागि सार्वजनिक भएको बजेटले समाजवादको आधार तय गर्ने विश्वास सत्तापक्षको छ। प्रतिपक्षले बजेट कर्मकाण्डी भने पनि सरकारले ल्याएको बजेटलाई निजी क्षेत्रले समेत स्वागत गरिरहेको देखिन्छ। यता बजेट कार्यान्वयनमा आएसँगै अर्थतन्त्रमा सुधारका संकेत देखिने भन्दै प्रधानमन्त्री प्रचण्डले आम रूपमा विश्वास दिलाउन खोजिरहेका छन्।
र मलाई लाग्छ अब यसलाई कार्यान्वयन गरेर जाँदा हामीले कृषिलाई अब आउने दशकलाई कृषि दशकको रूपमा र IT दशकको रूपमा स्वीकार गरेर थुप्रै नयाँ योजना र कार्यक्रमहरू पनि राखिएको छ। युवाहरूलाई रोजगारी दिने दृष्टिकोणले, सुकुम्बासीलाई जग्गा दिने दृष्टिकोणले, सिँचाइको व्यवस्था गरेर कृषिमा उत्पादकत्व वृद्धि गर्ने दृष्टिकोणले, हरेक दृष्टिकोणले नयाँ र आशा जगाउने खालको बजेट छ यो।
प्रधानमन्त्रीले बजेटको प्रशंसा गर्नु उनको राजनैतिक धर्म पनि हो। उनीसँगै अर्थमन्त्री वर्षमान पुन पनि बजेट सबै कोणबाट सन्तुलित र उद्देश्य केन्द्रित भएको दावी गरिरहेका देखिन्छन्।
बजेट मार्फत दिन खोजेको सन्देश अब नयाँ चरणको सुधारको आवश्यकता भयो। हामी निजीकरण गर्यौँ, उदारीकरण गर्यौँ, खुल्ला अर्थव्यवस्थामा गयौँ, त्यसले राम्रो गर्यो, थुप्रै कुराहरू राम्रो गरेको छ, तर यसका सीमाहरू पनि व्यक्त भएका छन्। यो कुराहरूको समीक्षा गर्दै हामीले हाम्रो आफ्नो भौगोलिक अवस्थिति सुहाउँदो अर्थनीति।
आफैले ल्याएको बजेट सबै कोणबाट राम्रो भनी सत्तापक्षले जिकिर गर्दै गर्दा प्रतिपक्ष भने बजेट केवल ल्याउनकै लागि ल्याइएको भन्दै व्यङ्ग्य कस्न तम्सिएको छ। यता सत्तापक्ष भए पनि प्रतिपक्षको व्यवहार भएको भन्दै असन्तुष्ट रहेको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल पनि बजेट सकारात्मक दिशाबाट आएको दावी गरिरहेका छन्। यद्यपि सार्वजनिक बजेट स्रोत सुनिश्चितताको प्रश्नमा घेरिएर आएको दावी गरिरहेको बेला बजेटको आकार वृद्धि स्रोत अनुमान समितिकै नेतृत्वमा भएको गभर्नरले दावी गरिरहेका छन्।
त्यो आयोगको पछिल्लो चाहिँ जुन सिफारिस छ त्यसमा पनि उहाँहरूको एजम्सनहरू केही फरक परेको छ। इभन डेब्ट टु जिडिपी 5.5 सम्म पार्न सकिने चाहिँ कुराहरू उहाँहरूले सिफारिस गर्नुभएको छ। त्यो चाहिँ खास गरी प्रदेश र स्थानीय तहले अहिले चाहिँ ऋण उठाउन सक्ने मेकानिजमहरू, संयन्त्र, कानुनी व्यवस्था सबै नभइसकेको कारणले समग्रमा केन्द्रले सङ्घले चाहिँ 5.5 सम्म उठाउन सक्छ भन्ने खालको सिफारिस पछिल्लो डेभलपमेन्ट उहाँहरूले सेयर गर्नुभएको छ।
यता बजेटले मुलुकलाई विकास समृद्धिमा लैजान नसक्ने र यथास्थितिवादी बजेट आएको भन्दै खरो प्रश्न गरिरहेको प्रतिपक्षीलाई प्रश्न गर्दै एमाले अध्यक्ष केपी ओलीले भने व्यवस्था फेरिएपछि केही भएन भन्ने भन्दै आक्रोश पोखेका छन्। यसरी समग्र राजनैतिक अवस्था हेर्दा बजेटले निराशा छरेको भन्दै आक्रोश र विवाद चल्न थालेपछि सत्तापक्ष बजेटबारे सकारात्मक सन्देश दिन लागि परेको छ। यता निजी क्षेत्रले समेत बजेट सकारात्मक रहेको भन्दै स्वागत गरिरहेको छ। यद्यपि सत्ता र प्रतिपक्षका आफ्ना जिकिर रहे पनि बजेटको वास्तविकता भने बजेट कार्यान्वयनमा गए पश्चात मात्रै खुल्नेछ। न्यूज 24 टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट दीपक खत्रीको सहयोगमा ब्युरो रिपोर्ट।